हेलो एन्ड नमस्ते सबैजनालाई, म फी राजेश गतराजको तर्फबाट नयाँ युट्युब च्यानलको साथमा तपाईहरुको माझ केही रमाइलो interesting news and update video लिएर आएको छु। आशा छ आजको पहिलो न्युज एन्ड अपडेट भिडियो तपाईहरुलाई मन पर्नेछ, त्यसैले भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन पराइदिनु होला। तपाईहरुलाई मेरो भिडियो मन पर्छ भने तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। मलाई तपाईहरुको सपोर्टको धेरैभन्दा धेरै खाँचो रहेको छ। तपाईहरु मसँग जोडिन चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा र फेसबुकमा फलो गर्नु होला। आजको न्युज एन्ड अपडेट भिडियोमा ब्लगर अनिल सुनार, विनोद विश्वकर्मा र दुई नेपाली म्युजिक भिडियोबाट रहेको छ। ढिला नगरिकन आजको न्युज एन्ड अपडेट भिडियो सुरु गरौँ। पहिलो नम्बरमा रहेको छ ब्लगर अनिल सुनारबाट। उहाँको 500K subscriber पुगेको खुसियालीमा वृद्ध आश्रम गाउँपालिकामा केही सहयोग गर्नुभएको छ। तपाईहरुले आफै हेर्न सक्नुहुन्छ स्क्रिनमा भिडियोको सानो क्लिप।
अहिले चाहिँ म फलफुल पसलमा छु, फलफुल लिन आएको। अनि त्यहाँ आश्रममा गएर बुझ्दाखेरिमा चाहिँ त्यहाँ आश्रममा के के कुराको आवश्यकता रहेछ भनेर बुझ्दाखेरिमा चाहिँ त्यहाँ चामल यताउति अरू कुराको आवश्यकता रहेनछ। अनि आवश्यकता जे कुराको छ त्यो कुरा चाहिँ मैले प्रष्ट रूपमा भन्नु, मलाई म आफ्नो तर्फबाट जति सक्छु त्यो कुरा चाहिँ गर्छु भनेर भनेको थिएँ। अनि त्यो आवश्यकता चाहिँ अहिले जाडो महिना छ नि त, अनि लत्ता कपडाहरूको चाहिँ आवश्यकता रहेछ। अनि कपडा मात्रै के लिएर जानु, यसो आमाहरू हुनुहुन्छ, फलफुल सलफुल लिएर गएर यसो लैजाऊँ भनेर चाहिँ फलफुल लिन आएको यहाँ। अनि यहाँ फलफुलहरू सबै प्याकिङ भइसक्यो हाम्रो। यो 6 किलो, यो 6 किलो, अनि यो केराहरू 6 किलो, 6 किलोहरू दर्जन गरेर चाहिँ लिएर जान लाग्छु मैले।
हुन्छ हुन्छ, म
आमा आशीर्वाद दिनुहुन्छ। यो चाहिँ अलि छुट्टै भयो टोपी, यो चाहिँ टोपी यहाँ राख्ने है।
दादा फलफुलहरू बाँड्नु। जय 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 जय।
आफ्नो जति सक्छु त्यति चाहिँ आफ्नै गाउँठाउँमा सहयोग गर्न पाउँदाखेरिमा चाहिँ धेरै नै खुसी छु।
उहाँको 500K subscriber पुगेकोमा कङ्ग्रेचुलेसन भन्दै र सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
फेरि पनि नेक्स्ट अपडेट रहेको छ
ब्लगर विनोद विश्वकर्माबाट रहेको छ। उहाँले चाहिँ न्यू ब्लग भिडियोमा न्यू प्रोजेक्टको बारेमा केही कुरा भन्नुभएको छ। तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ स्क्रिनमा भिडियोको सानो क्लिप।
गाइस, आज एउटा खुसीको कुरा भएको छ। तर साँच्चैको साथीहरू, यो
खतरा यो यसको लागि चाहिँ बाबाले मेहनत गरेको थियो हामीले। सो फाइनली त्यो ड्रिम अलिकति पुरा भयो, अझै हुनेवाला छ,
हुनेवाला छ, अझै बाँकी छैन। खुसी खबर के हो भने will know after ट्याक्कै एक हप्तामा। अब आज 30 तारिक,
बस्नु बस्नु भाइ, तिनजना अनुहार त देखाउनु पर्छ कि।
आज छ 30 तारिक, 9 तारिकका दिन,
30 तारिक 9 तारिक हो र?
9 तारिक 5 बजे, 5:15, 6 बजे भिडियो आउनेछ। के हो त्यो खुसी कुरा केही भन्दैनौ। 9 तारिक, या मार्क the date, 9 तारिक, 9 डिसेम्बर, 9 डिसेम्बरमा आउनेवाला छ।
9 तारिक
सबैले उता हेर्ने भाइ, भिडियो किन उता उतै फर्केन क्यामेरा नि।
आउनेवाला छ, त्यही हो। Stay tune of our channel.
Stay tune in our channel. अनि
एकदम खुसीको कुरा हो यो। हाम्रो लागि
छोटो कुरामा धेरै बढाइ चढाइ नगरौँ। यसलाई चाहिँ हामीले यसलाई चाहिँ हामीले
जे भने नि खत्रै दुःख गरेर एकदम
फेरि पनि next news and update video रहेको छ। घर नभएको मान्छे नेपाली म्युजिक भिडियोबाट रहेको छ। भर्खरै यो सङ रिलिज भएको छ। तपाईँहरू आफै हेर्न सक्नुहुन्छ स्क्रिनमा भिडियोको सानो क्लिप।
म पापी, म भर्न भएको मान्छे, म स्वार्थी, म पापी, म भर्न भएको मान्छे, कहाँ राखु तिमीलाई, म घर नभएको मान्छे, कहाँ राखु तिमीलाई, म घर नभएको मान्छे।
तपाईहरुलाई म्युजिक भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला। अन्तिममा रहेको छ न्युज एन्ड अपडेट भिडियो। फेरि पनि नेपाली न्यू म्युजिक भिडियो हर्न बजाउँदैबाट रहेको छ। तपाईहरु आफै हेर्न सक्नुहुन्छ स्क्रिनमा भिडियोको सानो क्लिप।
मेरै हात लाग्यो हरन बजाउँदै लैजान्छु तिमीलाई डोलीमा सजाउँदै।
लाग्यो, फुल जस्तो जवान मेरै हात लाग्यो, हरन बजाउँदै लैजान्छु तिमीलाई डोलीमा सजाउँदै, लैजान्छु तिमीलाई डोलीमा सजाउँदै।
तपाईहरुलाई म्युजिक भिडियो कस्तो लाग्यो होला कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला। आजको केही रमाइलो interesting news and update video यति नै। तपाईहरुलाई अपडेट भिडियो कस्तो लाग्यो कमेन्टमा आएर सुझाव दिनु होला। आशा छ आजको अपडेट भिडियो तपाईहरुलाई मन पर्नेछ होला। हामी नेक्स्ट न्युज एन्ड अपडेट भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि तपाईहरु पनि राम्ररी बस्नु होला। Keep supporting, love you all. Jay Nepal.